सो welcome guys, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म केही इन्फर्मेसन दिनेछु होइन। म चाहिँ धेरै दिनपछि, धेरै महिना एक महिना भयो होला होइन मैले चाहिँ भिडियो नहालेको, किनकि मलाई भिडियो हाल्न र एडिटिङ गर्न मलाई झ्याउ लाग्छ है गाइस। मैले ब्याकग्राउन्ड म्युजिक पनि हाल्दैन, कतिजनाले ब्याकग्राउन्ड म्युजिक यताउति हाल्नु भन्छ। मलाई के हो भन्दाखेरि म जस्तो रेकर्ड गर्छु त्यस्तै हालिदिन्छु, मलाई एडिट गर्न सेडिट गर्न केही मन पर्दैन, झ्याउ लाग्छ होइन। अनि त्यही हो गाइस, अब चाहिँ म आज यत्रो दिन किन अफ थिएँ भन्दाखेरि, किन मैले भिडियो हालेन भन्दाखेरि म चाहिँ सालोनिकी क्याम्पमा थिएँ होइन। सालोनिकी क्याम्पमा गएर मैले व्हाइट कार्ड बनाउन गएको थिएँ। व्हाइट कार्ड बनाएर मैले आइसकेको छु र एक महिना पनि भइसक्यो मैले कार्ड बनाएको, तर मलाई चाहिँ भिडियो बनाउन मन लागेन क्या, झ्याउ लाग्यो। सो त्यही हो। अनि म इन्फर्मेसन भनिदिन्छु कार्ड बनाउँदाखेरि के कस्तो सोध्छ होइन, कार्ड बनाएपछि के प्रोसेस, के फाइदा हुन्छ, व्हाइट कार्डको के फाइदा छ भनेर। व्हाइट कार्ड बनाएपछि हामीलाई फाइदा भनेको एक त पुलिससँग बस्न पाइन्छ होइन। अनि व्हाइट कार्ड बनाएपछि हामीले इकामका भन्ने कार्ड हुन्छ, त्यो कार्ड 2 महिनापछि पाउँछ त्यो कार्ड। त्यो कार्ड बनाएपछि हामीले चाहिँ काम गर्न पाइन्छ, यहाँ लिगल रूपमा काम गर्न पाइन्छ। जस्तो भने अब केमा हजुरलाई सिप छ होइन, त्यस्तो यहाँ जब सेन्टरमा गएर मान्छेलाई बुझेर तपाईँले चाहिँ काम चाहिँ पाउनुहुन्छ। त्यही हो व्हाइट कार्ड पछिको चाहिँ व्हाइट कार्डको महत्त्व र त्यसपछिको के व्हाइट कार्ड चाहिँ मेन हो होइन। त्यो पछि हो सबै कुरो बन्ने होइन। त्यसपछि व्हाइट कार्ड बनाइसकेपछि तपाईँले आएर यहाँ एथेन्स हुन्छ कि सालोनिकी हुन्छ, कता हुन्छ, अब पात्रा कता कता छ होइन, यो मेन मेन सिटीमा गएर अब कता हुन्छ तपाईँले युजर आइडी बनाउनुपर्छ। युजर आइडी बनाएपछि बल्ल तपाईँको इकामका अनि पछि ब्याङ्क अकाउन्ट यताउति बन्ने गर्दछ होइन। त्यही हो गाइस। अनि धेरैजनाले मलाई कमेन्टमा सोध्नुभएको थियो र पर्सनल मेसेज पनि गर्नुभएको थियो के के कस्तो छ प्रोसेस भनेर। यही हो प्रोसेस। अहिले चाहिँ म यहाँ चाहिँ लास्टै घाम छ कि यता गाइस, ए कस्तो घाम छ भने ओभर घाम चलिरहेको छ अहिले। सो म त्यही पनि म चाहिँ अहिले मलाई रुममा बसिराख्दाखेरि जाडो भइरहेको थियो, म घाम ताप्न आएको लास्टै तताएँ। अनि त्यही हो। अनि व्हाइट कार्ड जाँदाखेरि इन्टरभ्यू हुन्छ होइन, इन्टरभ्यूमा के के सोध्छ भन्ने प्रश्न चाहिँ आइरहेको थियो मलाई। खासै केही सोध्दैन, अब तपाईँले डराउनु पर्दैन, जे हो त्यो रियल भनिदिनु होइन। किन आइस भन्छ, यो कन्ट्री किन आइस, किन छिरिस, के कारणले नेपाल छोडिस, सबै कुरा भन्छ। अनि यस यस्तो भनिदिने। अनि यदि तपाईँ कुनै सेन्जेन कन्ट्री जस्तै क्रोएसिया रोमानियाबाट हुनुहुन्छ भने अब रोमानिया पनि यस्तो रिफ्युजी क्याम्प हुँदो रहेछ नि त, अनि सोध्दो रहेछ होइन। रोमानिया पनि क्याम्प चाहिँ किन बसेन भन्छ होइन। तपाईँले अब भन्नुपर्छ केही प्रब्लम भयो त्यो सबै भनिदिनुपर्छ, मिलाएर भनिदिने, ठिकै छ। अनि त्यसपछि ठ्याक्क तपाईँलाई सालोनिकी क्याम्पमा चाहिँ 10-12 दिनमै कार्डहरू बन्छ होइन, कसैको 6-7 दिनमै बन्छ। हाम्रो चाहिँ 9 दिन 10 दिन लाग्यो, छुट्टीले गरेर चाहिँ त्यति लाग्यो होइन। हाम्रो चाहिँ कार्ड बनिसकेको थियो। त्यही हो गाइस, लास्ट गर्मी भएको अहिले कार्ड बनाउँदाखेरि त्यही हो क्वेसन सोध्ने। अनि मालाकासा भन्ने क्याम्प छ होइन, यता एथेन्स हो कि कतातिर मैले सुनेको थिएँ। यतातिर चाहिँ टाइम लाग्छ होइन, धेरै टाइम लाग्छ, महिनै लाग्छ होइन। अनि खासै फेसिलिटी पनि राम्रो छैन क्याम्पभित्र, त्यस्तो खानेकुराहरू पनि त्यस्तो राम्रो देखेन। तर सालोनिकी एकदम राम्रो छ, चाँडै पनि बन्छ होइन। अनि फर्स्ट महिना चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। एक महिना रिन्यू गरेपछि तपाईँलाई त्यसपछि 3 महिनाको डेट थपिन्छ, त्यसपछि तपाईँले 3-3 महिनामा चाहिँ रिन्यू गरिराख्नु पर्ने हुन्छ त्यो कार्ड भएपछि। अनि तपाईँले एक काम बनाउने, काम खोज्ने, सहरमा काम गर्न मन छ भने काम गर्ने, सहरमा काम खोजेर काम गर्ने, जब सेन्टर धाउने है, नेपाल जस्तै सिस्टम हो। अनि जस्तो काम तपाईँलाई सिप छ त्यस्तैमा गर्ने है गाइस। त्यही हो भन्न चाहन्छु, यति नै हो आजको लागि। अब धेरै अब के के छ अब अझै तपाईँहरूलाई प्रश्नहरू मलाई सोध्नु, म चाहिँ च्याप्प रिप्लाई दिन्छु अब है। अब चाहिँ एक्टिभ हुनु पऱ्यो, किनकि म लास्टै लुज भयो क्या, लास्टै मैले भिडियो पनि हाल्न छोडिदिएँ हो है गाइस। यतातिरको वातावरण चाहिँ यस्तो छ है गाइस। युरोप भन्छ होइन, मलाई त सेम काठमाडौँ जस्तो लाग्छ है, सेम टु सेम काठमाडौँ जस्तो लाग्छ। अब I don't know किन, तर ठिकै छ अब, it's okay. अब अरू केही इन्फर्मेसन चाहिन्छ होइन तपाईँलाई, अब देशको बारेमा कुन कस्तो छ, अब कुन कन्ट्री जाँदा राम्रो हुन्छ, कुन कन्ट्रीमा भिजा लाउँदा राम्रो होला भन्ने चाहिँ तपाईँलाई अब कुनै प्रश्न छ भने होइन, कति पैसा चाहिन्छ यताउति भनेर केही प्रश्न छ भने मलाई कमेन्ट गर्नु। अनि कमेन्टमा चाहिँ यसो भिडियोलाई चाहिँ पुरा हेरिदिनु, स्किप गरेर नहेर्नु, किनकि सबैमा इन्फर्मेसन सबैले छुट्ला फेरि होइन। अनि पुरा हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला हेर्नु। ओके बाई, नेक्स्ट टाइम चाहिँ अब भेट्छु, अब एक महिना हुन्छ कि 2 महिना थाहा भएन मलाई, जहिले जहाँ लाग्छ त्यसले भिडियो बनाएर हालिदिन्छु। Okay bye.